प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले भारत र पाकिस्तान बीच बढ्दै गइरहेको सैन्य तनाव र त्यसले नेपालमा पार्न सक्ने सम्भावित असरप्रति चासो व्यक्त गरेका छन्। उनीहरूले खुला सिमाना, भूराजनीतिक संवेदनशीलता र द्वन्द्वका सम्भावित प्रतिकूल प्रभावप्रति सचेत हुँदै सरकारले समयमै आवश्यक कूटनीतिक र सुरक्षात्मक तयारी गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले भारत पाकिस्तान बीचको पछिल्लो सैन्य कारबाहीलाई युद्धको प्रारम्भिक चरण भन्दै नेपालमा यसका अल्पकालीन र दीर्घकालीन असर पर्ने सम्भावना औल्याएका छन्। दक्षिण एसियाली क्षेत्रमै द्वन्द्व चर्किँदै गएको अवस्थामा राष्ट्रिय राजनीतिक दलहरूबीच एकता आवश्यक छ, उनले भने। संविधान संशोधन, संघीयताको सुदृढीकरण, संस्कृतिको संरक्षण र प्रवर्धन जस्ता विषयमा न्यूनतम सहमति कायम गरी आम जनताको मनोबल उच्च बनाउनु पर्नेमा उनले जोड दिए। बैठकमा नेपाली जनता समाजवादी पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्लले नेपाल सधैँ असंलग्न राष्ट्रको रूपमा रहँदै आएको उल्लेख गर्दै अहिलेको परिस्थितिमा आतंकवादबारे स्पष्ट र सन्तुलित कूटनीतिक अडान आवश्यक रहेको धारणा व्यक्त गरे। उनले भारतको पहलगाममा भएको आतंकवादी आक्रमणको निन्दा गर्दै यस्ता घटनाहरूको नेपालले कूटनीतिक रूपमा विरोध जनाउनु पर्ने बताए। यस्तै पूर्व परराष्ट्र मन्त्री तथा नेपाली कांग्रेसका सांसद एनपी साउदले हालै पाकिस्तानका उच्च सैनिक अधिकारीहरूको नेपाल भ्रमणप्रति आपत्ति जनाउँदै यो संवेदनशील घडीमा यस्ता भ्रमणहरू उपयुक्त नहुने टिप्पणी गरे। भ्रमण पूर्व निर्धारित भए पनि छिमेकमा द्वन्द्व चर्किरहेका बेला कूटनीतिक चातुर्यताका साथ भ्रमण स्थगन गर्नु उपयुक्त हुने थियो, उनले भने। सांसद साउदले वर्तमान परिस्थितिमा नेपालले कूटनीतिक सन्तुलन कायम राख्दै राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औल्याए। 15 दिनअघि पहलगाममा भएको बन्दुकधारीहरूको आक्रमणमा एक नेपाली सहित 26 जनाको हत्याको बदला स्वरूप भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा आज राति आक्रमण गरेको हो। भारतको आक्रमणपछि पाकिस्तानले यसको उचित समय र स्थानमा जवाफ दिने चेतावनी दिएको छ। आक्रमणपछि अझै पनि कश्मीर क्षेत्रमा तनावग्रस्त छ भने पाकिस्तानतर्फ 26 जनाको मृत्यु र 46 जना घाइते भएका छन् भने भारततर्फ 3 जनाको ज्यान गएको छ। नेपाली सांसदहरूले संसदमा बोले पनि नेपाल सरकारले भने अहिलेसम्म यसबारे कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। नेपाल सार्क अध्यक्ष समेत हो। पहलगाममा एक नेपाली नागरिक सुदीप नेउपाने समेतको हत्या भएको छ। यो घटनामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षीलाई फोन गरेर आतंकवाद विरुद्धको लडाईँमा भारतको साथमा रहने प्रतिबद्धता त जनाएका छन्, तर भारत पाकिस्तान बीचको द्वन्द्व बढ्दै गएका बारेमा भने नेपाल सरकारले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन, जबकि चीन, अमेरिका लगायतका शक्ति राष्ट्रले तत्कालै आफ्नो प्रतिक्रिया दिइसकेका छन्। भारतको आक्रमण र पाकिस्तानको जवाफी आक्रमणको चेतावनी आइरहँदासम्म पनि मौन रहेको नेपालले विमानस्थल र सीमामा भने सुरक्षा व्यवस्था कडा बनाउने निर्णय गरेको छ। केन्द्रीय सुरक्षा समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र स्थल सीमा नाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरेको छ। दिउँसो सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकले भारत र पाकिस्तान बीच बढेको तनावलाई मध्यनजर गर्दै विमानस्थल र सीमा नाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरेको हो। बैठकमा तनावपछि नेपालमा पर्न सक्ने प्रभावबारे पनि विश्लेषण गरिएको एक सहभागीले जानकारी दिए। यस्तै बैठकमा छिमेकी राष्ट्र भारत र पाकिस्तानमा रहेका नेपालीहरूको सुरक्षा अवस्थाबारे पनि छलफल भएको थियो। उनीहरूको अवस्थाबारे कूटनीतिक माध्यमबाट बुझ्ने निर्णय पनि बैठकमा भएको छ। बैठकमा गृहमन्त्री रमेश लेखक, नेपाली सेना रथी निर्मल कुमार थापा, जनपद प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य निर्देशक हुतराज थापा, मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख सहसचिव रामचन्द्र तिवारी लगायत सहभागी थिए। यसअघि सीमा सुरक्षा हेर्ने सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइसकेको छ।